टासी सबैजनालाई। आज हाम्रो यो एउटा सानो पुस्तकको विमोचन भएको छ है। यो चाहिँ महामुनि बुद्धको अधिष्ठान नीति कोष बिहार 30मा भनेर यो चाहिँ यसको रचनाकार हुनुहुन्छ अब निङमा सम्प्रदायको चाहिँ महापण्डित दुदुम रिम्पोछे। अनि उहाँले चाहिँ अब बुद्ध शाक्यमुनिको साधना विधि एउटा छोटो र सम्पूर्ण बुद्धको साधनाको सारांश यसमा उतारेर चाहिँ उहाँले बोट भाषामा पहिले रचना गर्नुभएको छ। यसलाई चाहिँ मैले नेपालीमा अनुवाद गरेर अहिले विशेष गरी यो सागाधावाको यो अवसरमा चाहिँ बौद्ध अनुयायी उपासक उपासिकाहरूलाई लक्षित गरेर र उहाँहरूको अब नेपाली पढ्न नजान्ने, के भन्छ टिबेटन बोट भाषा पढ्न नजान्ने, त्यसै गरेर अब यसको अर्थलाई पनि मैले यहाँ बोट भाषा पढ्न नजान्नेहरूको लागि उच्चारण र यो अर्थलाई पनि मैले यहाँ नेपालीमा अनुवाद गरेर चाहिँ यो सानो किताब बनाएको छु। यो चाहिँ विशेष गरेर यो बुद्ध शाक्यमुनिप्रतिको गहन श्रद्धा आस्था भक्ति हुने व्यक्तित्वहरूको लागि चाहिँ अनि बुद्धबाट आशीर्वाद लिने एउटा विधि र आफ्नो जीवनलाई एउटा सार्थक बनाउने र काय वाक चित्तको कर्म क्लेशलाई शुद्ध गरेर चाहिँ सम्यक सम्बोधिसम्म पुर्याउने खालको एउटा बुद्धको शाक्यमुनिको एउटा साधना विधिको किताब आज विमोचन भएर आज अहिले यहाँ स्वयम्भूको माथि बुद्धको प्रतिमाको समक्ष एउटा सानो कार्यक्रम गरेर चाहिँ सबैलाई वितरण गरिसकेको छु। र तपाईँ हामी सबैको लागि सागाधावा एकदम महत्त्वपूर्ण महिना हो। अब सागाधावा भनेको चाहिँ सागा भनेको चाहिँ खास नक्षत्रको नाम हो है, धावा भनेको महिना। यो महिनामा चाहिँ आकाशमा नक्षत्र सागा नाम गरेको नक्षत्रको उदय भएर चाहिँ यो महिनाभरि रहनु भएको कारणले सागाधावा भनेको। अर्को हिसाबले चाहिँ अब यो महिनामा हाम्रो तथागत शाक्यमुनि बुद्धले चाहिँ उहाँको जीवनको सबैभन्दा महत्त्वपूर्ण तिनवटा लीलाहरू यो महिनामा दर्शाउनु भएको छ। जस्तै यो महिनाको अष्टमीको दिनमा उहाँ जन्मिनुभयो, बोटपात्रो अनुसार यो महिनाको अष्टमीको दिनमा उहाँ लुम्बिनीमा जन्मिनुभयो र शुक्ल पक्ष पूर्णिमाको दिनमा सम्यक सम्बोधि ज्ञान प्राप्ति र यही शुक्ल पक्ष पूर्णिमाको दिनमै उहाँले चाहिँ अनि कुशीनगरमा महापरिनिर्वाण लिनुभएको कारणले चाहिँ हाम्रो लागि यो सागाधावा एकदम महत्त्वपूर्ण हो। किन भन्दाखेरि बुद्ध बोधिसत्वहरूले ठाउँलाई अधिष्ठान गर्ने होइन, समयलाई अधिष्ठान गर्ने त्यस्तो रहेको मध्ये यो चाहिँ अब समयलाई अधिष्ठान गरेको कारणले यो महिना चाहिँ हामी सबैको लागि एकदम महत्त्वपूर्ण र विशेष गरेर हिमाली बौद्ध धर्म अनुयायीहरू यो महिनामा अब शरीर वचन मनले पुण्यमा एकदमै जोड दिने है, परिक्रमा गर्नेदेखि लिएर जप साधना गर्ने, त्यसै गरेर चाहिँ ढोक गर्ने होइन, ढोक भावना गर्ने हो। त्यो कारण त्यस्तो भएको कारणले यो महिना हामी सबैको लागि एकदम महत्त्वपूर्ण छ। यो तिथिलाई चाहिँ लक्षित गरेर सबैलाई बुद्ध शाक्यमुनिलाई अनुस्मृति गर्नको लागि, बुद्धको मन्त्र जप गर्नको लागि, जप भावना गर्नको लागि चाहिँ सहज होस् भन्ने हेतुले चाहिँ मैले यो किताब तपाईँहरू माझ ल्याएको छु। र आज उहाँहरू जो जो यहाँ कार्यक्रममा आउनुभयो उहाँहरू सबैले अनि यो महिनामा 10-10 हजार बुद्धको मन्त्र जप गर्छु भनेर प्रण गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। र हामी सबैलाई यो आह्वान गर्छौँ, तपाईँहरू पनि यो महिनामा जति सकिन्छ बुद्धको मन्त्रलाई जप गर्नुहोला, बुद्धलाई अनुस्मृति गर्नुहोला, तथागत शाक्यमुनि बुद्धलाई चाहिँ श्रद्धा आस्था भक्ति गरेर अनि प्रार्थना गर्नुहोला। त्यो पनि शरणगमन चित्तमा राखेर अनि बोधिचित्तको भावनासहित है संसारको सम्पूर्ण प्राणीहरू यो दुःख सागरबाट शीघ्र मुक्त होस्, सम्यक सम्बोधिको ज्ञान प्राप्ति होस् भन्ने हेतुले त्यसरी त्यो आशयले सबैले बुद्धको जप साधना गर्नुहोला। अनि अरू के भन्दाखेरि यो महिनामा चाहिँ अब तपाईँ हामी सबैले जति सकिन्छ एउटा के भन्छ बुद्ध स्वयंले भन्नुभएको छ, जसले बुद्धलाई सम्झिन्छ उसको अगाडि बुद्ध सधैँ विराजमान भएर चाहिँ आशीर्वाद दिनेछ भनेर भन्नुभएको छ। त्यो बुद्धहरूको ऋद्धिको बल हो है। त्यसकारण यो कुरालाई मनमा राखेर बुद्ध साक्षात् मेरो अगाडि हुनुहुन्छ भन्ने मनमा त्यो सङ्कल्पसहित होइन बुद्धको मन्त्रलाई जप गर्नुहोला जति सकिन्छ। अनि आफ्नो शरीर वचन मनको कर्म यो महिना चाहिँ अब हामीले सागाधावा भनेको चाहिँ अब भुमग्युर दावा पनि भन्छ छोय भाषाबाट है। भुमग्युर दावा भनेको चाहिँ लाख लाख गुणा पुण्य भयो भने लाख गुणा हुने, पाप भयो भने लाख गुणा हुने यो महिनामा। त्यही कारण चाहिँ जति सकिन्छ शरीर वचन मनले पाप कर्मलाई त्यागेर पुण्य कर्ममा अलिकति जोड दिनु होला भन्न चाहन्छु। हस् त, यति नै हो। हजुर, हस्। दावाको महत्त्वको विषयमा बोल्नु पर्दाखेरि चाहिँ अब सागाधावा भनेको चाहिँ अब यो बोट भाषाबाट हो होइन। सागा भनेको अघि नै भने नक्षत्रको नाम हो भने धावा चाहिँ महिना। यो महिनामा चाहिँ त्यो नक्षत्र आकाशमा प्रकट भएर यो महिनाभरि रहने भएको कारणले चाहिँ सागाधावा भनेको हो। अर्को हिसाबले चाहिँ अब यही महिनामा तथागत बुद्धले उहाँको जीवनकालको सबैभन्दा महत्त्वपूर्ण लीलाहरू चाहिँ यो महिनामा दर्शाउनु भएको छ है। जस्तै अब जन्म लिनुभयो यो महिनाको अष्टमीको दिनमा अब हाम्रो नेपालको लुम्बिनी।
त्यसै गरेर यही महिनाको चाहिँ शुक्ल पक्ष पूर्णिमाको दिनमा चाहिँ बुद्धत्व ज्ञान प्राप्ति गर्नुभयो। यही महिनाको चाहिँ अब शुक्ल पक्ष पूर्णिमाको दिनमा उहाँले महापरिनिर्वाण लिनुभयो। त्यही कारणले यो महिना चाहिँ एकदम पवित्र हो। जस्तो उदाहरण राख्यो भने अब बुद्ध बोधिसत्वहरूले ठाउँलाई अधिष्ठान गर्ने र समयलाई अधिष्ठान गर्ने समय त्यस्तो हुँदो रहेछ। त्यो मध्ये अब उहाँहरूले यो समय, यही समयमा चाहिँ किन उहाँहरूले परिनिर्वाण लिनुभयो भन्दा यो समय एकदम पवित्र भएको कारणले। र अर्को वज्रयानको दृष्टिकोणले चाहिँ अब तिथि यो समयमा चाहिँ हाम्रो शरीरको नाडीहरूमध्ये प्रज्ञाको नाडी चाहिँ एकदम एक्टिभ भएर बसेको हुन्छ अरे। त्यो बेलामा हामीले ठ्याक्कै जप साधनाहरू गर्न सक्यौँ भने छिटो बोधि ज्ञानको लाभ हुने, सम्यक सम्बोधि ज्ञानको लाभ हुने, यो भावसागरबाट छिटै हामी तार्न सक्ने त्यस्तो विशेषता रहेको कारणले अब अनादिकालदेखि अब हाम्रो सम्यक के भन्छ सर्वश्रेष्ठ गुरुहरू होइन, योगीहरू, गुरुहरू, साधना उहाँहरू सबैले यो तिथिलाई चाहिँ एकदम महत्त्वपूर्ण मानेर पहिले भने चाहिँ उहाँ यो तिथिमा चाहिँ विशेष साधनामा जोड दिने, पुण्य सञ्चयमा जोड दिने। र अर्को हिसाबले यो महिना चाहिँ अब हामीले भुमग्युर धावा पनि भन्ने गरिँदो रहेछ। पुण्य गरे पनि पाप गरे पनि त्यसको फल चाहिँ लाखौँ गुणामा परिणत हुने भएको कारणले चाहिँ यो महिना चाहिँ हामीले विशेष मान्नु कारण त्यो हो।
जस्तै भक्तजन गुरुहरू लगायतहरूले चाहिँ गर्नुपर्ने कार्यहरू के के छन् यो महिनाभरि?
अब भक्तजनहरूले गर्नुपर्ने कार्य चाहिँ अब समग्रमा चाहिँ अब सामान्यतया त हामीले अब यो महिनामा चाहिँ सकेसम्म पाप कर्मलाई चाहिँ कम गरेर पुण्यमा सञ्चयमा जोड दिने र त्यो सँगै हामीसँग समय फुर्सद मिलाएर चाहिँ अलिकति अब कसैले न्युङ्ने व्रत लिनेदेखि लिएर होइन, अब जस्तै परिक्रमा गर्ने, बुद्धको शाक्यमुनिको मन्त्र चाहिँ जति सक्छ बुद्धले अनुस्मृति आलम्बन गरेर बुद्धको कायावका बुद्धको गुण अथवा बुद्धको कायालाई चाहिँ आलम्बन गरेर चाहिँ मन्त्रहरू जप गर्ने। मूल चाहिँ अब बुद्ध होइन अनुस्मृति गरेर अब जति सकिन्छ मन्त्र जप गर्ने, जप भावना ध्यान साधना गर्ने चाहिँ हाम्रो मेन गर्नुपर्ने उद्देश्य चाहिँ यो हो सागाधावामा।
जस्तै क्षेत्रको कुरा आउँछ होइन, यसमा क्षेत्रहरू छाड्ने भन्ने र तपाईँहरूले पनि आयोजना गरिराख्नु भएको छ, यसको महत्त्व के छ?
हजुर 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 हजुर।
क्षेत्र छाड्नुको महत्त्व के हो?
अब क्षेत्र भन्नुको चाहिँ अब हाम्रो दानहरूमध्ये सबैभन्दा ठुलो दान चाहिँ प्राणदान हो भन्दो रहेछ नि त, जीवन दान है। किन भन्दाखेरि अब हामीले कसैले मार्न काट्न आयो भने बरु मलाई छोडिदेऊ, मेरो सम्पत्ति सबै लगेर जाऊ भन्छ नि, मेरो प्राण नलिऊ भन्छ। प्राणै रहेन भने त्योभन्दा अब प्राणै रहेन भने यो शरीरको के अर्थ होइन, तपाईँसँग जति सम्पत्ति भयो भने के अर्थ। त्यही कारण अब प्राण सबैको लागि प्यारो हुन्छ है, चाहे त्यो मानिस होस् चाहे त्यो अरू अन्य प्राणी होस्। त्यही कारण चाहिँ त्यो प्राण चाहिँ हामीले बचाएर जस्तै अब कुनै अब प्राण दानमध्ये सबैभन्दा सकेसम्म राम्रो त अरूले मार्न निश्चित भएको प्राणीलाई चाहिँ हामीले उद्धार गर्न सक्यो भने सबभन्दा ठुलो प्राणदान त्यो हो भन्दो रहेछ क्षेत्र चाहिँ। त्यो मध्ये अब हामीले जति सकिन्छ अब अरूले खानको लागि होइन, माछाहरू भयो, अब चराचुरुङ्गीहरू भयो, अब बाख्राहरू भयो, अरूले खानको लागि राखेको पालेको त्यस्तोहरूलाई चाहिँ हामीले जीवन उनीहरूको जीवनलाई हामीले मुक्त गरायो भने, दान गऱ्यो भने त्यो पुण्य हुन्छ कि। त्यसकारण अब अर्को हिसाबले कर्मको फल जे रोप्यो त्यही फल्छ भने अरूको प्राण लियो भने हाम्रो आयु छोटो हुन्छ र अरूको प्राण बचायो भने हाम्रो आयु लामो हुन्छ। त्यहाँदेखि मानवको चोला लिइसकेपछि अब यो चोला त अब जति हामीले आयु लामो भयो त्यति राम्रो हो, किन भन्दा हामीले पुण्य सञ्चय गर्ने थप समय पाउने भयो। अब अरूको चोलामा त अरू चोलामा त त्यस्तो सम्भव छैन पुण्य सञ्चय गर्नुको लागि। त्यसको लागि भए पनि अब यो क्षेत्र चाहिँ एकदम महत्त्वपूर्ण भएको कारणले चाहिँ अब विशेष यो सागाधावा पनि एउटा भुमग्युर दावा लाखौँ पुण्य पाउने महिना पनि भयो। त्यही कारण चाहिँ अब विभिन्न सङ्घ संस्थाहरू, बौद्ध सङ्घ संस्थाहरू, गुरुहरूले आफ्नो आफ्नो समय अनुकूल मिलाएर कार्यक्रमहरू आयोजना गरिरहनु भएको छ। र मैले चाहिँ हाम्रो यो मनाङ निङमा सङ्घले चाहिँ पोहोर सालबाट चाहिँ होइन सागाधावाको दशमीको दिनमा चाहिँ यसरी क्षेत्र कार्यक्रम गरिआएका छौँ र यसपालि पनि हाम्रो क्षेत्रको कार्यक्रम हुनेछ। त्यो चाहिँ अब हाम्रो उता चितवनको देवघाटमा, त्यहाँ चाहिँ अलिकति आर्मीको त्यो भित्र परेको कारणले चाहिँ त्यसले चाहिँ त्यहाँ चाहिँ माछा पनि सामान नपाउने अलिक सुरक्षित हुँदो रहेछ नि। त्यही कारण चाहिँ हामीले यो महिनामा चाहिँ माछा क्षेत्र गर्ने कार्यक्रम चाहिँ राखेको।
यसको कुनै निश्चित मिति छ कि जहिले पनि गर्न छाड्न सकिन्छ यो क्षेत्र भनेको?
अब यो क्षेत्र भनेको आफूले जहिले पनि गर्न सकिन्छ। अब सकेसम्म प्रायः चाहिँ अब तिथिमा गर्नु कारण के हो भन्दाखेरि अलिकति पुण्य बढी पाउँछ भन्ने पुण्यको लोभले पनि हो होइन, तिथिमा गरिन्छ। र यो सागाधावा त झन् अब बुद्धकै एकदम महत्त्वपूर्ण तिथि भयो, किन लाखौँ गुणा पुण्य पाउने भयो। त्यही कारण अरू बेला गरेको भन्दा पनि यो बेलामा यो तिथिमा गर्न सक्यो भने चाहिँ अब धेरै पुण्य सञ्चय हुने भएको कारणले चाहिँ हामीले यो तिथिलाई चाहिँ लक्षित गरेर चाहिँ यो क्षेत्रको कार्यक्रम आयोजना गरेको हो।
यो एक महिनामा जस्तै भनौँ न कतिले मासु मांसहरू खानु हुँदैन विशेष भन्ने एउटा भइआएको प्रचलन पनि रहेको छ होइन, के चाहिँ के भोजन गर्दा ठिक हुन्छ, के भोजन नगर्दाखेरि के छ भोजनको?
हजुर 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 हजुर। ए त्यो अब भोजनमा सबभन्दा राम्रो शुद्ध भोजन भनेको शाकाहारी भोजन है। त्यो कुनै अरूको प्राणलाई असर नगर्ने। अब मांसाहारीले त अब कसैले भन्दो रहेछ मैले साथी मारेको त अन्त खाना के हुन्छ भनेर भन्छ नि, त्यो गलत हो। किन भन्दाखेरि अब हामी खाने मान्छे नभयो भने उनीहरूले पनि त मार्दैन नि त। जति खाने मान्छे बढ्यो त्यति नै अनि उनीहरूले मार्ने हुन्छ। र अर्को हिसाबले हाम्रो शास्त्रमा के भनेको छ भन्दाखेरि जसले मासु मांसको धेरै सेवन गर्छ उहाँहरूलाई चाहिँ इष्टदेवहरूले पनि राक्षसको रूपमा देख्छ अरे कि। त्यही कारण हामीले साधना गरे पनि सिद्धि ज्ञान प्राप्ति गर्ने चाहिँ एकदम हामीबाट अब इष्टदेवै टाढा भइसकेपछि असम्भव कुरा पनि गाह्रो भयो नि त। त्यही कारण त्यो चाहिँ अर्को हिसाबले चाहिँ अब यो वैज्ञानिकहरूले पनि भन्छ नि त, एउटा जस्तै कुखुराले चाहिँ एउटा बन्धक गरेर राखेर अब कति टर्चर होला त्यसलाई खानको लागि त्यसले बन्धक गरेर एक फोहोरमा थुनेर अब हामी एक ठाउँमा राख्दाखेरि हामीलाई कति मनको अशान्ति हुन्छ, त्यस्तै उनीहरू सबै कति अशान्तिबाट बसेको हुन्छ नि त। त्यही कारण कुखुराहरू पनि एकाअर्कामा धेरै झगडा गर्ने होइन, घाइते हुने कारण त्यो रहेछ नि त। त्यही कारण चाहिँ अब जस्तै बौला गोरुको मासु खायो भने हामी पनि बौला हुन्छ भन्छ, त्यो असर त्यसमा हुन्छ। र अर्को हिसाबले धेरै प्रकारको रोगहरू सबै मासु मांसबाट आउँछ। त्यसकारण झारा रिम्पोछे पनि अब 104 वर्ष बाँच्नुभयो। उहाँले भन्नुभएको छ नि त, मैले यति वर्षसम्म बाँच्नुको कारण अरू केही पनि मैले सिद्धि प्राप्त गरेको होइन, मैले मासु मांस त्यागेको त्यही फल हो यो भन्नुभएको छ। त्यही कारण मासु मांस त्याग्न सक्यो भने अब जीवनमा सधैँ अब निरोगी हुने, सुस्वास्थ्य हुने, आयु लामो हुने त्यो कर्म अनुकूलको फल हो। त्यो सँगै अब सधैँ नसके तापनि अब सक्यो भने त सबभन्दा उत्तम भइहाल्यो, सबभन्दा राम्रो भयो। नसकेको खण्डमा पनि अब यो तिथिहरूमा त्याग्न सक्यो भने सबभन्दा राम्रो। त्यो मध्ये अब सागाधावा भनेको चाहिँ अब बुद्धको सबैभन्दा महत्त्वपूर्ण तिथिहरू हो। त्यही कारण यो महिनामा छोड्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ, अरू बेला नसके पनि।
मानव जीवनलाई चाहिँ धर्ममा कसरी रूपान्तरण गर्न सकिन्छ?
मानव जीवनलाई धर्ममा रूपान्तरण गर्नुको लागि त त्यो अब सबभन्दा महत्त्वपूर्ण यो मन हो। यो शरीर वचन भनेको चाहिँ मनको एउटा नोकर हो नि त। मनले जे हरायो त्यो गरिरहेको हुन्छ। त्यही कारण अब सबभन्दा ठुलो जीवनमा रूपान्तरण गर्नुको लागि कर्मको फलको नियम पालना गर्ने, त्यो हो। कर्मको नियममा हिँड्यो भने त्यो हो अब जीवन रूपान्तरण गराउने भनेको, सबभन्दा ठुलो धर्ममा रूपान्तरण गराउने भनेको है। कर्मको फल, कर्मको फललाई विश्वास गरेर, कर्मको नियमलाई विश्वास गरेर चाहिँ जीवनलाई अगाडि बढ्न सक्यो भने त्यही हो सबभन्दा ठुलो। जे रोप्यो त्यही फल्छ नि त। त्यही कारण कर्मको फल, कर्मको नियमलाई चाहिँ जीवनमा दृढ विश्वासका साथ जीवनमा अगाडि बढ्न सक्यो भने त्यो हो। बुद्धले बाटो देखाए पनि नदेखाए पनि आखिर कर्मको फल त हामीले निश्चित रूपमा भोग्नुपर्छ नि त। बुद्धले त केवल हामीलाई एउटा बाटो सम्झाएको मात्रै हो नि, आगोमा छोयो भने पोल्छ है भन्ने खालको चाहिँ बुद्धले हामीलाई सन्देश दिएको हो। र हामीले गऱ्यो भने जीवनमा आफ्नै जीवनमा दुःख आउने हो। त्यही कारण चाहिँ अब धर्ममा रूपान्तरण गर्नुको लागि सबभन्दा पहिलो कर्मको नियमलाई पालना गर्नु पर्यो। अब त्यो सँगै थप कुराहरू धेरै छ है, प्राणीप्रतिको करुणा होइन, त्यसै बुद्धले देखाएको बाटोमा लाग्नु हो, तथागतहरूप्रतिको श्रद्धा आस्था भक्ति भन्ने कुराहरू छँदैछ। त्यो मध्ये सबभन्दा महत्त्वपूर्ण चाहिँ कर्मको फललाई विश्वास गर्ने। अब हामी खेती किसानले पनि थाहा हुन्छ नि, रोप्दाखेरि जे रोप्यो त्यही फल्छ नि त। कर्म भनेको त्यही हो नि, मकै रोपेर धान फल्दैन, मकै रोपे मकै फल्छ। या तपाईँले पाप कर्म गर्छ भने त्यसको फल दुःख नै हुन्छ। त्यो कुरालाई चाहिँ विश्वास गरेर अगाडि बढ्यो भने चाहिँ अब धर्ममा आफै रूपान्तरण हुन्छ भनौँ।
यो सागाधावाको बारेमा हामीले सोध्न छुटाएका केही छौँ?
हजुर, सोध्न छुटाएको त्यति नै हो जस्तो लाग्छ सबै कुराहरू। हस् हस्।